PNP Media for unlimited entertainment and news.
आज हामीले चाहिँ स्वैच्छिक रूपमा अथवा चाहिँ आफू खुसी कति मानिसहरू चाहिँ हाम्रो आह्वानमा आउनु हुँदो रहेछ भन्ने एउटा जज पनि गरिराखौँ कि मान्छेहरूमा स्वतस्फूर्त भावना राष्ट्रियताका प्रति कस्तो हुँदो रहेछ भन्ने कुरा हेरौँ भनेर पनि हामीले एउटा चाहिँ यो कार्यक्रमको हामीले आयोजना गरेका हौँ। तर यो एउटा साङ्केतिक हो र आज सुरु भयो अनि आजै समाप्त भयो भन्ने होइन। हामीले यसलाई प्रारम्भ बिन्दु मानेका छौँ, किनभने नेपालको सिमाना 1,47,181 वर्ग किलोमिटर जुन मेची र महाकालीको क्षेत्रफल हो, त्यो क्षेत्रफल चाहिँ तपाईँहरूले अलिक उमेर पुगेका 40-50 वर्ष पुगेका मानिसहरू अथवा चाहिँ सचेत मानिसहरू त युवाहरूले पनि नेपालको नक्सा पहिलेको हेर्नुभयो भने महाकालीपट्टि चुच्चो भएर गएको छ। त्यो चुच्चो आज छैन, तर त्यो चुच्चो छ, तर कहाँ छ? भारतमा छ। महाकाली नदीको स्रोत चाहिँ लिम्पियाधुरा हो, तर त्यहाँ कालापानी, लिपुलेख अहिले भारतको हातमा छ। एकै ठाउँमा करिब करिब 450 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतको कब्जामा गइसक्यो महाकालीको क्षेत्रमा। र त्यसै गरी सुस्तामा हेर्नुहोस्, 40-45 हजार हेक्टर जमिन चाहिँ भारतको कब्जामा छ।
त्यो टोपी लाउने हो।
मेचीमा जानुहोस्, त्यहाँ चाहिँ जङ्गै पिल्लर भारततिर परिसकेको छ। र हामीले ग्रेटर नेपालले एउटा के घोषणा गरेको छ भने, घोषणा भन्दा पनि अध्ययन गरेर के भनेको छ भने करिब करिब 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ हाम्रो 1,47,181 वर्ग किलोमिटरबाट घटिसकेको छ। कसले गर्दा घट्यो? नापी विभागले गर्दा घटेको। भारतमा देशको सिमानाको रक्षा गर्ने दायित्व रक्षा मन्त्रालयलाई दिएको छ, तर नेपालमा नेपालको रक्षा मन्त्रालय खसी काटेर मासु भात खान्छ, देशको सुरक्षा गर्दैन। नापी विभागलाई दिएको छ जिम्मा, नाप्ने कति हो हाम्रो जमिन भनेर भन्ने, तर नापी विभागले जनताले के गर्छन्? हामी टेक्नोलोजी थाहा पाएका मान्छे हौँ, टेक्निकल कुरा हामीलाई थाहा छ, त्यस कारणले प्राविधिक कुरामा जनतालाई ध्यान छैन अनि हामीले जे भन्छौँ त्यही हुन्छ भनेर उहाँहरूले पटक पटक नेपाली भूमि भारततिर पार्दै जानुभएको छ। पहिले मेचीमा धेरै ठुलो भूभाग, यतिसम्म लाजमर्दो कुरा कि एउटा इन्टरभ्यूमा चाहिँ त्यति बेलाका प्रधान न्यायाधीश कृष्णराज उपाध्यायले के भन्नुभएको थियो भने मेरो जमिन पनि इन्डियामा पर्यो। उहाँले मुद्दा पनि हाल्नुभयो, बालकृष्ण नेउपाने वकिलले मुद्दा हाल्नुभयो। अब अहिले हेर्दा हेर्दै वीरगन्जमा 50 बिघा जमिन भारततिर पारियो। राजा वीरेन्द्रको पालामा त्यो नेपाल भारत सीमा सर्वेक्षण भन्ने एउटा टोली गठन भएको हो। त्यो टोलीको काम के थियो भने हराएका सीमा स्तम्भहरू कहाँ थिए त्यहीँ राख्ने, त्यो भनेको छ। आज हामीलाई भित्रबाट बोलाइएको छ, तपाईँहरू कुरा गर्न आउनुहोस् भन्नुभएको छ, हामी जान्छौँ। हाम्रो प्रश्न उहाँहरूलाई के हुन्छ भने जुन ठाउँमा सीमा स्तम्भ थियो त्यो भत्कियो, त्यसलाई सहायक सीमा स्तम्भको सहायता लिएर त्यही ठाउँमा राख्नुपर्नेमा किन 50 बिघा जमिन चाहिँ भारततिर पर्यो त भन्दा भारतीय स्वार्थ, रणनीतिक महत्त्वका ठाउँहरू, जैविक महत्त्वका ठाउँहरू, सांस्कृतिक महत्त्वका ठाउँहरू भारतले नेपालबाट कब्जा गर्दै लैजाने नीति लिएको छ र त्यो नीतिको सहायक भएर नापी विभागले काम गरिरहेको छ। यो बहुत दुर्भाग्यको कुरा हो, एकदम लाजमर्दो कुरा हो र वास्तवमा आज हामीले त त्यहाँभित्र छिरेर कठालो समातेर बाहिर निकाल्नुपर्ने हो उहाँहरूलाई। आफ्नो हातमा कलम छ भनेर, आफ्नो हातमा चाहिँ नक्साङ्कन गर्ने चिज छ भनेर, वस्तु छ भनेर, सामान छ भनेर जहाँ पाए त्यही, जे पाए त्यही गर्दै हिँड्ने। विदेशीले आमाको ब ला त्कार गर्दाखेरि स्वाद मानेर हेर्ने, कस्तो नेपाली नागरिकता, कस्तो नेपालको सार्वभौमसत्तामा सुरक्षा गर्नु बसेका मानिसहरूको कस्तो एउटा निर्घिणी चरित्र हो यो। यो चरित्रका विरुद्ध हामी उभिएका छौँ र ग्रेटर नेपालको क्षेत्रफल त 2,04,917 वर्ग किलोमिटर हामीले त्यहाँ नक्सा राखेका छौँ। त्यो पनि आज विधिवत रूपमा नेपालको हो। झन्डा मात्रै नेपालले त्यहाँ नफहराएको, शासन गर्न नसकेको नपुंसकहरूको सरकार जहिले पनि बनिरहन्छ नेपालमा। आफ्नो जमिनलाई, आफ्नो घरलाई, आफ्नो करेसाबारीलाई, आफ्नो कुलेसोलाई, आफ्नो खोलालाई आफ्नो नभन्ने, भारतले मिच्यो भने भारत विरुद्ध चुइक्क बोल्न नसक्ने, 2-4 फिट जमिन नेपाल र भारतको मित्रताको हिसाबले गर्दाखेरि त्यो सामान्य कुरा हो भन्ने नेताहरू पनि छन्। प्रधानमन्त्री हुन आतुर भएका व्यक्तिहरूले पनि नेपाल र भारतको सम्बन्धको हिसाबमा नेपालको 2000 फिट जमिन केही पनि होइन भन्नुभएको छ उहाँहरूले पनि। लाजमर्दो कुरा। सत्तामा पुग्नुको निमित्त आमालाई बेच्ने, आमालाई बेचेर रक्सी खाने, आमालाई बेचेर व्यभिचार गर्ने, यो चरित्र सरकारमा विद्यमान छ। र हामी जे गर्छौँ नेपाली जनताले मान्नुपर्छ भन्ने यदि त्यो मानसिकता सरकारले नापी विभागले राखेको हो भने त्यो मानसिकतामा उहाँहरूले आमूल परिवर्तन गर्नुपर्छ। र सुगौली सन्धि भएको बेलामा 1818मै सीमाङ्कन भइसकेको छ। ती स्तम्भहरू कहाँ छन्? यहाँ एउटा कुरा आउँछ जङ्गे स्तम्भ भनेर। जङ्गबहादुरले त 1860मा नयाँ मुलुक फिर्ता पाएपछि त्यहाँ सीमाङ्कन गरेको ती स्तम्भहरू जङ्गे स्तम्भ हुन्। वास्तवमा जङ्गे स्तम्भ भनेको अजङको स्तम्भ, अजङ भनेको एकदम ठुलो, त्यो अजङ स्तम्भ हुँदा हुँदै जङ्गे स्तम्भ भएको र जङ्गबहादुरले राखेको पिलरको नाम पनि जङ्गे स्तम्भ नै हो। ती पिलर कहाँ छन् आज? तपाईँहरूले अलिकति अगाडि पछाडि फर्केर हेर्नुभयो भने एकदमै साना पिलर, लात्तीले हिर्काइदियो भने लड्ने पिलर बनाएर राखेको छ। किन? देशको क्षेत्रफल घट्ने कुरा, देशको भूभाग एक ठाउँबाट अर्को ठाउँतिर सर्ने कुरा नक्साको आधारमा, नक्सामा एउटा रेखा कोरिदियो, जमिन उतातिर गयो, केही गर्नै परेन, लडाइँ पनि लड्नु परेन, सङ्घर्ष पनि गर्नु परेन। भारतलाई कति सजिलो, नेपालीहरूलाई अलिकति पैसा खुवाइदिए भयो, लोभ देखाइदिए भयो, छोराछोरी उता विदेशमा पढाइदिए भयो, भारतमा पढाइदिए भयो, स्कलरसिप दिए भयो, गाडी दिए भयो, यहाँ नोइडामा घर बनाइदिए भयो, नेपाल गयो। यदि हामी यसरी सचेत भएनौँ भने अहिले भएको नेपालको क्षेत्रफल, अहिले हामी कुरा गर्दैछौँ, तपाईँहरू सञ्चारका साथीहरू भित्र हामीसँगै आउनु होला, उहाँहरूसँग के जवाफ हुन्छ? 400 स्क्वायर किलोमिटर जमिन चाहिँ भारत नेपालबाट गुमिसक्यो पश्चिममा, 45,000 हेक्टर जमिन चाहिँ सुस्तामा छैन, अनि करिब करिब 150 स्क्वायर किलोमिटर चाहिँ प्यारासन तालमा छैन। मेचीको सीमास्तम्भ चाहिँ करिब करिब 100 स्क्वायर किलोमिटर जति त्यहाँ भूभाग हाम्रो गुमिसकेको छ र सबैतिर गरेर सयौँ ठाउँमा सिमाना मिचिएको छ र 1300 स्क्वायर किलोमिटर जमिन चाहिँ 1,41,181 वर्ग किलोमिटरबाट घटेर गइसकेको छ। यसको जवाफ उहाँहरूसँग छैन। कहाँ गयो जमिन? के हावामा उड्यो? समुद्रमा भए समुद्रमा पानीको लेभल बढेर जमिन घट्यो भन्नुहुन्थ्यो, जसरी मालदिप्सको घटिराखेको छ, टापुहरू डुब्दैछन्। हाम्रो त त्यो अवस्था होइन। खोलाले बगायो भनौँ भने बाढी आएर चाहिँ हाम्रो जमिन लिएर जाने अवस्थासम्म बाढी आएको छैन। किन हाम्रो जमिन घट्दैछ भन्दाखेरि हाम्रा प्राविधिकहरूको सानो प्रलोभनमा पर्ने एउटा चाहिँ गल्तीले नेपाल आमालाई बेच्न पनि उहाँहरूलाई लाज नलागेको कारणले हामीले दिन प्रतिदिन हाम्रो जमिन गुमाउँदै गइरहेका छौँ र त्यो कुराको अब अन्त्य हुनुपर्छ। र अन्त्य हुने मात्रै होइन, जति जमिन भारततिर परेको छ त्यो जमिन फिर्ता ल्याउने दायित्व नापी विभागको होइन भने उसले सरेन्डर गरेर सेनालाई छोड्नु पर्यो। अब हेर्नुहोस्, नेपालको सेना चाहिँ यत्रो जमिन गुमिरहेको छ, सानोसँग मासु भात खाएर बसिरहेको छ, दिनदिनै खसी काटिन्छ। ए भाइ, कसरी रुच्छ मासु र भात देश लुटिँदाखेरि? कसरी निद्रा लाग्छ उनीहरूलाई? तपाईँ सेनाको मान्छेको हेर्नुहोस् त, पेट कत्रो छ, न एक्सर्साइज छ, न देशप्रतिको ममता छ। के भाषण गरेर हुन्छ प्रधान सेनापतिले? यो देशको रक्षाका निमित्त हामी तयार छौँ भन्ने, अनि जमिन लुटेको लुटै छ, केही पनि नबोल्ने। यस्तो पनि हुन्छ सेना? हाम्रो रक्षा गर्नको निमित्त हामीले कर दिएका किनेर हामीले चाहिँ सेनालाई पालेको हो। सशस्त्र प्रहरी बलको सीमा सुरक्षा एउटा युनिट पनि छ, त्यसले के हेर्छ? उताबाट बिएसएफ आउँछ, भारतको सीमा सुरक्षा बल, उसले जे भन्छ त्यहाँ यस म्यान। ए एकपल्ट प्रचण्डले म यस म्यान होइन भन्नुभएको थियो, उहाँ यस म्यान हो कि होइन भन्ने कुरातिर म जान चाहन्न। तर यहाँ त सशस्त्र प्रहरी बलको प्रतिनिधि पनि यस म्यान, नापी विभाग पनि यस म्यान, नेपालको सेनापति पनि यस म्यान, नेपाल प्रहरीको प्रमुख पनि यस म्यान, रक्षा मन्त्रालयको सचिव पनि यस म्यान। यस्ता नोकरहरूलाई लिएर उनीहरूलाई मालिक मानेर हामी हिँड्नु परिरहेको छ। हामीलाई नवलजी यहाँ हुनुहुन्छ, मेरो साथी सुरेशजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ चलचित्रकर्मी, अरू साथीहरू आउनुभएको छ।
हामीलाई घडेरी आउँछ भनेर त हामी आएको होइन नि। यहाँ 50 बिघा जमिन भारततिर परेको थियो, त्यो आउँदाखेरि हामीलाई पनि अलिकति चाहियो है भनेर त हामी आएको होइन। हामी हिजोदेखि अस्तिदेखि आज बिहानदेखि चिसोमा हामी दौडिरहेका छौँ। भन्नुको अर्थ हामीलाई सुविधा चाहियो, गाडीमा चाहिँ त्यो एसी भएको चाहियो भन्न खोजेको होइन। हामीले भन्न खोजेको के भने हामीलाई जसरी देश दुखेको छ, जसलाई दुख्नु पर्ने हो, जसले दायित्व लिएको हो त्यसलाई किन दुख्दैन? प्रधानमन्त्रीलाई किन देश दुख्दैन? प्रधान सेनापतिलाई किन दुख्दैन? राष्ट्रपतिलाई किन दुख्दैन? प्रतिपक्षी दलको नेतालाई किन दुख्दैन? यहाँ त जतिसुकै सिमाना मिचिए पनि जबसम्म आफ्नो घरमा झन्डा गाडिँदैन अर्को अर्को देशको, अनि बल्ल चेतिन्छ भने जस्तै देखिएको छ। के नेपालका नेताहरूले काठमाडौँ उपत्यकामा विदेशको झन्डा फहराओस् भन्ने सोचेको हो? यदि उहाँहरूको त्यो बदनियत हो भने त्यो बदनियत कदापि सफल हुने छैन। हामी त्यसका विरुद्ध सङ्घर्ष गर्छौँ।
1 करोड मान्छे नमरिकन सफल हुँदैन।
हामी कुनै पनि हालतमा हामी छाड्दैनौँ। हामी नेपालको गुमेको भूभाग फिर्ता लिन वचनबद्ध छौँ। हामी सङ्कल्परत छौँ। हामी एक थोपा रगत रहन्जेलसम्म हामी तयार छौँ र हामी घोषणा आज गर्छौँ। हामी यदि सरकारले सुनेन भने हामी बन्दुक उठाउँछौँ। हेर्नुहोस्, औँला काटेर देशको माटोमा रगत चुहाएर हामी अगाडि बढ्छौँ। हामी नाटक गरेर हामी एकछिन हिरो बन्नुको निमित्त, एकछिन राष्ट्रवादी बन्नुको निमित्त हामी यहाँ उपस्थित भएका होइनौँ। हामी मर्न तयार छौँ र देशलाई, देशमा घात गर्नेलाई हामी मार्न पनि तयार छौँ। सुरक्षा बलका मित्रहरू यहीँ हुनुहुन्छ। ग्रेटर नेपालको अध्यक्षको हैसियतले मेरा मित्र नवल खड्काजी, सुरेशजी, 81 वर्षको,
82 वर्ष
82 वर्षको उहाँ देशको सिमानाको रक्षाका निमित्त ग्रेटर नेपालको साथमा हुनुहुन्छ।
82 वर्ष हुनुभयो।
उहाँहरूलाई साक्षी राखेर म भन्छु, सुरक्षा प्रमुख साथीहरूले, सुरक्षाका साथीहरूले अहिले पनि पक्राउ गरेर लगेको हुन्छ। हामी कुनै हालतमा छोड्दैनौँ, हामी मार्छौँ। यो देशको घात गर्नेहरूका विरुद्ध हामी एकजुट भएर हामी अगाडि बढ्छौँ। यो एकछिनको आवेश, एकछिनको उत्तेजना पत्रकारको अगाडि चाहिँ एकदम ठुल्ठुला कुरा गर्ने हिसाबले बोलेको कुरा होइन यो। हामी माटोको टिका लगाएर, रगतको टिका लगाएर रगत बगाउँछौँ र जसले देशको घात गरेको छ त्यसको पनि रगत बगाउँछौँ। हामीलाई भित्रबाट बोलाएको छ। पत्रकार साथीहरूसँग समय छ भने भित्र हिँड्नुहोस्, हामी क्वेसन गर्छौँ। यसको उत्तर मैले पाइएन भने अनि उहाँहरूले अनि पत्रकारलाई भन्नु पर्यो यो कुरा के हो।
एक्लै पठाउँदैनौँ हामी अध्यक्ष।
उहाँले ठान्नुभएको होला समाचार पढेर आए, टेक्निकल कुरा थाहै छैन। सुगौली सन्धिमा के भएको थियो भन्ने कुरा पनि हामीलाई थाहा छ, त्यो नक्सा कहाँ छ भन्ने पनि हामीलाई थाहा छ। ए सुगौली सन्धिकालीन नक्सा चाहिँ अहिलेसम्म पाइएन भनेर बाहिर आइरहेको छ। अनि नापी विभागले कति प्रयास गर्यो, तपाईँले सुन्नुभएको छ कहिले पत्रकारहरूले? नापी विभागले गुमेको हाम्रो चाहिँ हराएको सुगौली सन्धिकालीन नक्सा अथवा सुगौली सन्धिको मेन कपी नै छैन भनेको छ, त्यो कहाँ छ? त्यो बिना नक्साङ्कन कसरी भयो? ए सरकारले चाहिँ सुगौली सन्धि हरायो भन्ने अनि सुगौली सन्धिको आधारमा नक्साङ्कन गर्ने? हामी लाटा हौँ? हामी कसलाई बाँटेको, कसलाई छलेको? देशको माटोका विरुद्ध जसले क्रियाकलाप गर्छ, दुर्व्यवहार गर्छ, त्यसका विरुद्ध हामी ईँटको जवाफ पत्थरले, तरबारको जवाफ गोलीले दिन्छौँ। के छ देश बनाउनुको निमित्त अमरसिंह थापाले, भक्ति थापाले कति सङ्घर्ष गर्नु पर्यो। आज उनीहरूले बनाएको देश चाहिँ एक दिन होइन, दुई दिन होइन, लगातार भारततिर पारेको छ, लगातार भारततिर पारेको छ। ग्रेटर नेपालको जुन क्षेत्रफल हो त्यो चाहिँ 1985 सन्धिको धारा 8ले रद्द भएर त्यो ग्रेटर नेपाल कायम भइसकेको छ। त्यो ल्याउने त कुरै छोडौँ, भएको नेपाल गुमाइरहेका छन्, लाज छैन। शिर निहुराएर हिँड्नुपर्नेहरू शिर ठाडो पारेर हिँडिरहेका छन्। युवा साथीहरू जसले आज हामीले हाम्रो आह्वानमा आउनुभएको छ, म तपाईँहरूप्रति एकदम आभार प्रकट गर्छु। आज हामीले साँच्चै भन्ने हो भने मैले त आउनुहोस् न भनेर फोन गरेर एकजना दुईजनालाई मात्रै भने होला। मलाई के लाग्यो भने फेसबुकमा राखेको लाइक आइरहेको छ, साथीहरू पनि घरबाट आउनुहुन्छ।
तर आउनुभएको छ, नआउनु भएको होइन, यति ठुलो सङ्ख्यामा छौँ हामी अहिले हेर्दा हेर्दै। तर हामीले देशको कुरा, सिमानाको कुरा, राष्ट्रियताको कुरालाई एउटा फेसन बनाउनु भएन, निरन्तर हामी लाग्नु पर्यो। तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु, मेरै उदाहरण दिन्छु। 20 वर्ष भयो म निरन्तर ग्रेटर नेपालमा छु, अरू केही भएन भन्नु होला, तर एउटा कुरा भयो। त्यो के कुरा भयो भने ग्रेटर नेपाल नेपालको इतिहासमा एउटा च्याप्टर बनिसक्यो। अब विरोधमा कुरा गरून्, समर्थनमा कुरा गरून्, समर्थनमा नारा लगाउन्, विरोधमा नारा लगाउन्, ग्रेटर नेपाल अब नेपालको इतिहासबाट, नेपालको चाहिँ राजनीतिक इतिहासबाट कुनै कसैले एउटा पन्ना च्यात्न सक्दैन, त्यो एउटा कायम भइसक्यो। त यस्तो हुन्छ भने भोलि ग्रेटर नेपाल कायम हुन्छ। तर अहिले भएको नेपाल जोगाउने अभियानमा पनि हामी छौँ। त्यसको नेतृत्व डबल खड्काले गर्नुभएको छ, सिमानामा काँडेतार अभियानका संयोजक। हामी सँगै छौँ, उहाँ मसँगै हुनुहुन्छ, म उहाँसँगै छु। र हामीले भारतले नमिचेको, ग्रेटर नेपालले दाबी नगरेको एउटा ठाउँ चयन गरेर त्यहाँ चाहिँ काँडेतार लगाउने एउटा उद्देश्यका साथ उहाँ अगाडि बढ्नुभएको छ र म उहाँको पछाडि छु। र आज तपाईँहरू आउनुभयो, तपाईँहरूको उपस्थितिले हामीलाई हर्षित तुल्यायो, उत्साहित बनायो। हामीले अघि पनि भन्यौँ, उहाँले पनि भन्नुभयो, यो प्रारम्भ हो। जति पनि क्षेत्रफल गुमेको छ नापी विभाग उत्तरदायी छ। यसको उत्तर हामी आज खोज्छौँ। तपाईँहरूले यो सन्देश, यो गुमेको 50 बिघा मात्रै होइन, करिब करिब 1300 स्क्वायर किलोमिटर जमिन भूभाग, भक्तपुर जिल्ला जत्रा चारवटा जिल्ला जोड्दाखेरि जति हुन्छ त्यति भूभाग त पश्चिममा गुमेको छ हाम्रो लिपुलेक र कालापानीमा। तपाईँको घरको जग्गा छिमेकीले जस्तो एक फिट के गर्नुहुन्छ, भइहाल्यो खाओस् भन्नुहुन्छ, एक दुईजना पानी मरुवाले भन्ने होला, नत्र त खुकुरी निकालेर कुटाकुट काटाकाट अनि सर्वोच्च अदालतमा न्यायाधीश न्यायालयमा त्यसै छ।
सर्वोच्च अदालतमा 90,000 मुद्दा त्यसैको छ नि।
अनि यत्रो अनि हाम्रो 1300 स्क्वायर किलोमिटर जमिन बेचिँदाखेरि चाहिँ अनि केही पनि नभन्ने, केही पनि नबोल्ने।
सीमाको विवादको मात्रै, भाइ भाइको विवादको मात्रै 90,000 मुद्दा।
जब आफ्नो बेचिन्छ अनि ऊ एउटा उखान छ नि नेपालीमा, मर्नै पर्छ भने बरु मितकै छोरो मरोस्। लडाइँ भइरहेछ, सङ्घर्ष भइरहेछ, अनि अब अगाडि गइरहेछन्, मितको छोरो पनि छ, आफ्नो छोरो पनि छ, गोली लागेको छ भने मितकै चाहिँ लागोस्, मेरो चाहिँ बचोस् भन्ने हुन्छ कि बाउलाई भने जस्तै अब आफ्नो चाहिँ मिचियो भने छिमेकीसँग कुटाकुट गर्ने, काटाकाट गर्ने, जेलै जाने, अनि देशको भूभाग मिचिँदाखेरि चाहिँ चुपचाप बस्ने, यो त अन्याय हो, आमा माथिको अन्याय हो। हामीलाई लाग्ला नेपालले के दिएको छ, नेपालले हामीलाई पानी दिएको छ, नेपालले हामीलाई अक्सिजन दिएको छ, नेपालले हामीलाई माटो दिएको छ, यहीँको अन्नपात खान्छौँ, अनि यहीँको अन्नपात खाएर यही नेपाल विरुद्ध घात गर्ने, यस्तो नगरौँ। हामी सचेत गराउन चाहन्छौँ नापी विभागलाई। 50 बिघा होइन, 1 किलोमिटर होइन, 1 इन्च जमिन पनि भारतलाई दिएर पाइँदैन। कसले दियो अधिकार नापी विभागलाई हाम्रो जमिन अर्कोलाई दिने? अब जति बोले पनि कुरा त थुप्रै छन्। आज चाहिँ हामी नापी विभागले गैर न्यायिक ढङ्गले गैर उत्तरदायी भएर नेपालको जमिन भारततिर पार्ने गरी सही गरेको छ, त्यो सच्याउनुपर्छ र गुमेको जमिन यथावत नेपालले फिर्ता पाउनुपर्छ। त्यो अभियानको सुरुवात आज हामीले गरेका छौँ।